भ्यालेन्टाइन डेमा के तपाईँको प्लान?
तपाईँलाई भेट्ने।
अनि भेटेर के हान्थ्यो?
गर्ने काम सबै तपाईँको, अहिले के गर्ने रे मलाई पो।
एउटा मलाई के नै एउटा बिहेको सुरुको रातमा एउटा श्रीमान श्रीमती लजावती हो, एउटा टक्क एक गिलास दुधहरू, एक गिलास दुध खान्छ नि नै, त्यति बेलाको एक्टिङ गर्नुहोस् त।
अँ। के अनि हामी कहिले बच्चा जन्माउने?
अथवा केही वर्षको लागि नपाउने भन्नुहोस्, फकाउनुहोस् न यार।
मलाई त अहिले पनि चाहिन्छ।
अहिले चाहिन्छ? यसको पाहुना धेरै हुन्छन् त्यो दिनमा, थाहा पाउँछन्, चुक्क लाउनु पर्न। हजुर।
उज्यालैमा सुत्दा हुँदैन?
आम्मामा, के हो? घरमै हट भएर बस्दिरा तपाईँ? तपाईँ घरमै हट भएर बस्दिरा?
कस्तो हट भएर? अब म यस्तै ड्रेस अनि काममा यही लगाएको थिएँ, यही लगाएर बसेँ।
केटी मान्छे जहिले पनि यसरी किन हेर्छ यार आफूले आफूलाई यार? यसो गरेर हेर्छ केटीहरूले।
केही छ कि भनेर हेरेको नि।
ए, केही छ। अबको पनिसमेन्ट चाहिँ गाइस, अब के दिउँ गाइस? हाम्रो एमबिपीलाई चुप्पा गर्न दिउँ मैले, फेरि मलाई डाहा हुन्छ केटा हो। आफ्नो बारीमा खसेको, आफ्नो बारीमा फलेको फर्सीलाई हामी काँक्रोलाई हामी नखाइकन अर्कालाई के चाख्ने, के दिने नै मतलब। I mean मजा गरेको। अब तपाईँ दुलै यस्तै भएर बस्नुपर्छ अर्को पनिसमेन्ट।
ल ल हुन्छ ल।
प्रपोज गरेर मलाई ल।
ल।
कतिको राम्रो एक्टिङ भयो नि तपाईँलाई फिल्ममा सिधै कन्फर्म।
ल ल ल ल।
ल अब डान्स गर्नुहोस् बाबालाई त ल। ए ज्याकेट खोल्ने भनेको।
आमा फेरि राम्रो देखिँदैन नि त।
ए हो हो बाबा, लाउनु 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 लाउनुहोस् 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 भयो यार, नराम्रो देख्दो रहेछ, लाउनुहोस्।
गीत लाउनु न।
हँ?
Never give up on loving you. Got an arrow through my heart. Living life to be with you. I'm falling like a star. Bring my heart is split in two, and you hold it on too hard. So I'll never give up on loving you. No, I'll never give up on loving you. Let's go. True Valentine, wanna hold you all the time. Gotta get it right, get it right. Now, now, now you really know me. Now you really know me. Now you really know. My sweet cherry pie, you're a pleasure to my eyes. Gotta get it right, get it right. Now, now, now you really know me. Tell me I'm the only vision in your mind. Tattoo of your name and never give up on you. Never give up on loving you. No, I'll never give up on loving you. Never give up on loving you. Let's go. Never give up on loving you. Got an arrow through my heart. Giving life to be with you. I'm falling like a star. Bring my heart is split in two, and you hold it on too.
Guys triple triple आमामाम।
नमस्ते, म नक्सा पास गर्ने मान्छे रे को यो? कमेन्ट नि के गर्छ नि यार?
आयो।
Thank Gorkhali भाइ। नमस्ते, म नक्सा पास गर्ने मान्छेहरूलाई के भनेको त्यस्तो?
आयो।
चेवालजी, तपाईँ त बबल आगो लगाइदिनु तपाईँले यार।
नाच्नै आउँदैन कस्तो झन् गीतै।
होइन, बबल नाचिदिनु तपाईँ यार।
साँच्चै नाच्नु आउँदैन के मलाई।
इन्डियाको हाउडा पुल देखियो रे। इन्डियाको हाउडा पुल देखियो रे।
आमा।
चेवालजी यार।
गाइस, सपोर्ट यार।
बबल नाचिदिनु तपाईँ यार। तपाईँले यस्तो डान्स कसले सिकाएको?
यस्तो आफै आएको। प्लिज गाइस, सपोर्ट यार।
कति नजिक, अलिक पछि बस्यो हुन्न, कति नजिक आएको तपाईँ टाँसी नै।
ए, तपाईँको मुटुमा आएँ म त्यतापट्टिको साइडमा।
कर्लाइङको झोलुङ्गे, कर्णालीको झोलुङ्गे पुल देखियो अरे, को हो यो? के के कमेन्ट गर्छ यार। अनि चियाबालजी।
हजुर।
कहिले आउने कि तपाईँ पोखरा यार?
के हतार भयो क्या तपाईँलाई?
त्यस्तो
चियावालीलाई भेट्नुलाई हतार भयो भनेको के?
तपाईँ त अहिले सेलिब्रिटी भइसक्नुभयो, तपाईँलाई भेट्न हतार कसलाई नहोला।
त्यही त हो नि है कतै।
तपाईँ त सेलिब्रिटी भइसक्नु अब त।
कुन सेलिब्रिटी?
सेलरोटी। बाजेले खै कता कता हेर्छन् अरे।
अनि केही देख्यो कि क्या हो आज गेम खेलेर?
हजुर?
नाचेर केही देख्यो कि क्या हो भनेको?
के देखिया छैन, एकदम राम्रै हुनुहुन्छ। भ्यालेन्टाइन डेमा के तपाईँको प्लान?
तपाईँलाई भेट्ने।
अनि भेटेर के हान्थ्यो?
गर्ने काम सबै तपाईँको, अहिले के गर्ने रे मलाई पो। मलाई नसोध्नु।
पुसे 15मा केही कार्यक्रम भएन?
हजुर?
माघे सङ्क्रान्तिमा के छ प्लान?
माघे सङ्क्रान्तिमा रोटी खाने।
रोटी?
सेलरोटी।
हेँ?
सेलरोटी खाने।
के रे?
अँ, केही होइन, सेलरोटी खाने प्लान छ। अब के छ पनिसमेन्ट?
अँ, तपाईँ दुलो यस्तो भएर मलाई प्रपोज गर्नुहोस्। Thank you.
दुलै चाहिँ कसरी हुनु म अब?
Thank you guys, thank you, boosting परेको छ, धन्यवाद छ बर्दियाली, thank you PSYC, thank you Gorkhali मेरो भाइ निशान।
अँ नि त।
ओजी भाइ, thank you, thank you Saraswati, धन्यवाद छ, thank you all guys है। ओइ।
एउटा सघाउनु पर्ने हो।
आज हेरौँ न हामीलाई प्रपोज कसरी गर्नु, हामी हेरौँ।
यस्तो भएर प्रपोज गर्नुपर्छ रूबिनजीलाई।
हेरिदिउँ न आज प्रपोज कस्तो। ल, रेकर्ड गरेर कसलाई हालिदिइहाल्छ भोलि यार।
हाम्रो बिहे भइसकेको छ, हुन्छ कि हुँदैन?
के रे?
बिहे हुनुभन्दा अगाडिको कि बिहे पछाडिको?
बिहेकै दिनको एक्टिङ गर्नुहोस्। एउटा मनम बिहे नै नै, एउटा बिहेको सुरुको रातमा एउटा श्रीमान श्रीमती लजावती, एउटा टक्क एक गिलास दुधहरू, एक गिलास दुध खान्छ नि नै, त्यति बेलाको एक्टिङ गर्नुहोस् त।
अब बिहे पनि गरेन नि, के गरी भन्ने नि त्यो खै, त्यो
मानौँ कि तपाईँको र हाम्रो बिहे भयो, मान्न त पाइयो नि त। मानौँ कि तपाईँ र हाम्रो बिहे भयो, सुरुको दिन छ, पाहुना पात सुते, अब तपाईँले एक गिलास दुध लिएर आउनु पर्यो।
हजुर।
किनभने बिहेको सुरुको रातमा विशेष गरी दुध खाने चलन छ। नै नै, त्यो दुध अब आफ्नो श्रीमानलाई खुवाउने हो, के भनेर खुवाउनुहुन्छ? अबेर भइसक्यो सुत्नुहोस् भन्नुहुन्छ कि अथवा के केही वर्ष बच्चा पछि नपाऊँ अथवा नै यावत थोक सुरुको दिन त यावत थोक हुन्छ नि त। सुरुको दिन त अनेक अनेक, किनभने श्रीमान श्रीमती एकअर्कामा नयाँ हुन्छ, लजाव हरेक कुरा मनका कुरा सेयर गर्ने एकअर्कालाई एकदमै एक्साइटेड हुन्छ। त्यति बेलाको पल तपाईँले एक्टिङ गर्न पर्ने भयो। लु गर्नुहोस् त, पहिला ढोकाबाट इन्ट्री गर्नुहोस्,
ढोकाबाट?
बाहिरबाट क्यामेरा फ्रेम आउट भएर इन्ट्री गर्नुहोस् त।
ल ल।
कसले रेकर्ड गरेर हाल्छ, भोलि गाली खान्छ केटा हो। कसले सुहा गरेर सिन पनि देखाउनु पर्छ, छ्या त्यति नगर यार। श्रीमतीले भोलि कुचो भाँच्छ केटा, त्यही पनि लु।
सुन्नुहोस् त।
हजुर।
हजुरको लागि दुध।
गिलासको दुधले पुग्छ र? नै मतलब अनि
अहिले यो दुध खाँदै गर्नुहोस्, अहिले अर्को दुध दिउँला नि।
यो स्क्रिप्टमा थिएन यार, यो स्क्रिप्टमा थिएन यार।
हजुरलाई दुध कतिको मनपर्छ?
What the means of अर्को दुध? What do you mean?
यो सकेपछि अर्को दुध दिन्छु भनेको।
ए बाबा हो यार। अनि यसो अलिकति शर्मा जस्तो गरेर नजिक आए जस्तो गर्नुहोस्, श्रीमानको नजिक आए जस्तो गर्नुहोस्। अनि अबेर भइसक्यो, फकाउनुहोस् के, एउटा एक्टिङ चाहियो यार।
यो दुध खाएर छिटो आउनुहोस् न बेडमा।
बेडमा के भइरहेछ यार? यार के भइरहेछ यार?
छिटो खानुहोस् ल।
What the means of बेडमा?
सल्लाह गर्नु छ।
ल म टकर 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 क्याट वक दिएर पुरा बेडमा आएँ। लु के सल्लाह हो?
के योभन्दा तपाईँको कुनै त्यस्तो थियो?
गर्लफ्रेन्ड कि हनीमुन नै मतलब what the योभन्दा पहिला
के भनेको एक्सपिरियन्स।
एक्सपिरियन्स? योभन्दा अगाडि एक्सपिरियन्स रे?
दुध खाने एक्सपिरियन्स।
दुध खाने? ए पागल भइसक्यो यार, औडा गरिदिने यार। नै मैले अहिलेसम्म अब कसले तागतले कुराहरू खाइन्छ, तर वास्तवमा त्यो खाएको थिएन क्या। धन्यवाद छ तपाईँलाई। अनि यसो चिया सुन्नु न, एउटा बिहेको दिनमा श्रीमान श्रीमतीमा एउटा ऊ हुन्छ कि त्यो के फ्यामिली प्लानिङका कुराहरू अथवा फेरि छिटै बच्चा पछि पाइनु हो कि अथवा केही वर्ष नपाउने सल्लाह गर्नु, यसो एक्टिङ गर्नुहोस् त।
के अनि हामी कहिले बच्चा जन्माउने?
अथवा केही वर्षको लागि नपाउने भन्नुहोस्, फकाउनुहोस् न यार।
मलाई त अहिले पनि चाहिन्छ।
अहिले चाहिन्छ?
के भइरहेछ यार? के भइरहेछ यार? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के त यार? यो के हो? यो के हो? यो के हो? ए यार, के भइरहेछ यार? के भइरहेछ यार? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के त यार?
What do mean अहिले चाहिन्छ?
बच्चा चाहिन्छ भनेको।
यो के हो? यो के हो?
अच्छा यार, ल अनि ल अब चाहिँ लाइट अफ गर्न पर्यो, डर पोख्ने। तर प्यारी अहिले त केही वर्ष रमाइलो गर्ने हो कि बच्चा पछि नपाउने कि प्यारी?
हामीले अनि बिहे अगाडि त्यत्रो रमाइलो गरेको अनि।
बिहा अगाडि पनि रमाइलो गरेको रे?
बिर्सिनु
एरेन्ज म्यारेज होइन यो?
कहिले?
अरे बिहा अघि रमाइलो गरेको रे? अरे यार एरेन्ज म्यारेज मैले कुरो गरिरह यार यहाँ त यार।
एरेन्ज म्यारेजको कुरा भएको थियो।
एरेन्ज म्यारेजको कुरा भएको, एरेन्ज म्यारेजमा चाहिँ श्रीमान केटाकेटीले एकअर्कालाई भेटेको छैन, सिधै बिहे भएको सुरुको रातको एक्टिङ गर्न भनेको कहाँ बिहाभन्दा अगाडि पनि सबै गरिसकेको यार। हाल हाल भेनाजु भने जस्तो भयो यार। ल चिया यसो भन्नु, अब चाहिँ अब अति ढिलो भइसक्यो, अब सुत्नुपर्छ। ल, दुध पिउँदै गर्नुहोस् भनेर टक्क त्यो गिलासको दुध फेरि। अब लाइट अफ गरेर आउनुहोस्।
कसरी?
चुक्क लाएर आउनुहोस्। के बिहेको सुरुको रातमा पनि के चुक्क नलाइकन बस्नुहुन्छ तपाईँ?
मेरो बिहे भएको छ र मलाई थाहा छ। चुकी ल।
एक्टिङ हो। ए बाबा हो, मेरो बिहा भएको छ थाहा छ रे। श्रीमान श्रीमतीमा एउटा सुरुको रातमा अनि के चुक्कल नलाइकन को बस्छ भन्नुहोस् त?
मैले डोका लगाएर आइसकेँ नि। अब बत्ती पनि निभाऊ।
हजुर हजुर, निभाएर आउनुहोस्। केटा, म भाग्छु अब केटा है।
ए यार, के भइरहेको
गाई 24 हो, गाई 24 हो, गाई let's go. पाहुना धेरै हुन्छन् त्यो दिनमा, थाहा पाउँछन्, चुक्क लाउनु पर्न
छ यार? के भइरहेको छ?
पर्दैन रे के त?
यार, यो देशमा के भइरहेको छ? बाटो हिँड्दै गरेको मान्छेलाई के त यार?
गाई 24 रोज खै त बत्ती लाग्ने भएको।
अनि अँधेरो हुन्छ अनि तपाईँलाई म देख्दिनँ।
त्यो दिनमा सबै केटा नदेखेको नै हुन्छ।
यो के हो? यो के हो? यो के हो? ए यार, के भइरहेको छ यार? के भइरहेको छ? यार, यो देशमा के भइरहेको छ?
गाई 24 रोज।
बाटो हिँड्दै गरेको मान्छेलाई के त यार? यो के हो? यो के हो? यो के हो?
अय्या यार, च्याउ लास्ट हँसाउनु भयो यार।
मैले कसरी हेर्नु त अनि अँधेरोमा?
कसरी हेर्नु त नि अरे?
अनि सब रात नहेर्नु।
ए बाबा, कसरी हेर्नु, म कसरी दिन्छु जवाफ यार, होइन? एक्टिङ राम्रो।
उज्यालैमा गर्दा हुँदैन?
हजुर,
उज्यालैमा सुत्दा हुँदैन?
What do mean यार?
मलाई अँधेरोबाट डर लाग्छ।
भनेपछि त कालो अनुहार भएको केटा देखेर त भाग्छ होला।
त्यही भएर त भनेको।
हजुर, अब यो खोल्नुहोस्, राम्रो देखिन बास। एक्टिङ सक्यो, खलास। एक्टिङलाई एक्टिङकै रूपमा लिनुपर्छ। लगाएर डबल ट्याप है यो।
होइन।